यो मैले यो हटाएँ भने पनि भन्न सक्छ।
एकछिन यसै बिचमा आसन ग्रहणको कार्यक्रम जोडौँ। हाम्रो सिद्धार्थ राजमार्ग टोल विकास संस्थाका अध्यक्ष आत्मा तुलाचनज्यू कार्यक्रममा आउनुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु।
ल फेरि फेरि सबैजनाले फेरि गफ गर्न थाल्नुभयो है। हरियोमा के हाल्ने रे? पहेँलोमा अनि रातोमा। अब थाहा भयो। अब घरको फोहोर छुट्याउने कि नछुट्याउने? मम्मीलाई छुट्याउन भन्ने कि नभन्ने?
यो बिचमा थोरै इक्जाम्पल सहित है। अब कागज, काम नलाग्ने कागज कुनमा राख्ने? हरियो, पहेँलो, रातो देखाइदिएको छु। हरियो, पहेँलो, रातोमा कागज कहाँ राख्ने? हरियो भन्नेहरू हात उठाउ त, हरियो भन्नेहरू हात उठाउ त। हरियो इज रङ है। रिसाइकल वेस्ट, कागज चाहिँ रिसाइक्लेबल हुन्छ है। कागजलाई हामीले रिसाइकल फ्याक्ट्रीमा पठाएर फेरि त्यही कागज प्रयोग गरेर हामी चाहिँ पुनः प्रयोग गर्न सक्छौँ।
हल्ला नगर्नु है।
त्यसै गरी अब मिनरल वाटरको बोतल, गुड। अनि त्यसै गरी ल मानौ बहिनीहरूले लगाएको त्यो के भन्छ रिबन, रिसाइकल हो, केबाट बनेको हुन्छ? धागो कपडा पनि रिसाइकल हुन्छ है। त्यसै गरी हामीले खाने कुराहरू, खाएर फालेको कुराहरू चाहिँ बायोडिग्रेडेबल है। अनि सिसाहरू चाहिँ ल यो गर्नाले के, यो हाम्रो वेस्ट म्यानेजमेन्ट यो छुट्याउने खास किन भन्दाखेरि यो जुन हाम्रो ल्यान्डफिल साइट छ नि, ल्यान्डफिल साइटमा चाहिँ यसको हाम्रो फाल्ने वेस्टको प्रेसर चाहिँ कम गर्न है। हामीले अब यसरी घरमा कुहिने, नकुहिने र रिसाइक्लेबल, नन रिसाइक्लेबल र ल्यान्डफिल वेस्टहरू छुट्यायो भने चाहिँ ल्यान्डफिलमा फाल्ने फोहोरहरू चाहिँ कम हुन्छ। एक अर्को हामीले कुहिने फोहोर किन छुट्याउने त? कसैले भन्न सक्छ कुहिने फोहोर चाहिँ के काम लाग्छ? गुड। कसको घरमा मल बनाउँछ घरमा? हो, ल ठिक छ। ल कुहिने फोहोरलाई हामीले घरमै प्रयोग गरेर त्यसलाई मल बनाउन सक्छौँ र मल चाहिँ हाम्रै खेतबारीमा प्रयोग गर्न सक्छौँ है। र इभन तपाईँको रिसाइक्लेबल वेस्ट छ, रिसाइक्लेबल वेस्ट अथवा पुनः प्रयोग गर्न मिल्ने फोहोर चाहिँ मिलेसम्म हामीले घरमा पुनः प्रयोग गर्ने। जस्तो हामीले मिनरल वाटर बोतल किनेर खान्छौँ, त्यसलाई घरमा चाहिँ पानीको बोतलको रूपमा प्रयोग गर्न सक्छौँ है। र मानौ हामीले पुनः प्रयोग गर्न नसक्ने, जस्तो हामीले कागज चाहिँ मतलब युज गरेर त्यो वेस्ट भयो, हामीले पुनः प्रयोग गरेमा फाल्यौँ, काम नलाग्ने प्लास्टिक पनि त्यहीमा फाल्यौँ। अब के गर्ने त त्यो? खालि हामीले छुट्याउने मात्र हो कि के गर्ने त त्यो फोहोर? रिसाइक्लेबल त भन्यौँ, अब के गर्न ठिक होला त त्यो फोहोर? हामीले कुहिने फोहोर चाहिँ मल बनाउँछौँ, रातोमा हाल्ने ल्यान्डफिल फोहोरहरू ल्यान्डफिल पठाउँछौँ। अब रिसाइक्लेबल फोहोरहरू पुनः प्रयोग गर्न मिल्ने हामीले घरमै फोहोर प्रयोग गर्छौँ, नमिल्नेलाई के गर्ने त? Any idea? कोही एकजना कोही भन्नुहुन्छ यो चाहिँ हाम्रो हाम्रो डेली प्र्याक्टिसमै हुने कुराहरू हो कि यो नयाँ कुरा होइन।
फेरि भनिदिनु न सर, फेरि भनिदिनु।
हजुर, कुहिने फोहोरलाई मल बनाउने है, अनि रातोमा राख्ने ल्यान्डफिलको फोहोरलाई चाहिँ हामीले ल्यान्डफिललाई पठाउने। रिसाइकल वेस्ट अब हामीले मानव केही युज गर्ने, घरमा युज गर्न मिल्ने चिजहरू गर्ने होइन। अब जस्तो हामीले कागजहरू प्रयोग गर्छौँ, त्यो हामीले लेखिसकेपछि त्यो पुनः प्रयोग गर्न हामीले मिल्दैन होइन, कोही मिल्ला तर नमिल्नेको कुरा गरिरहेको छु है। पानी, प्लास्टिक पनि मिल्दैन मानव। पुनः घरमा प्रयोग गर्न मिल्ने चाहिँ घरमा प्रयोग गर्ने, नमिल्ने चाहिँ के गर्ने?
टिना फलामलाई दिने फलाम।
फाल्ने फालेपछि त के काम भयो र? फाल्ने नै भयो त, फेरि त्यो छुट्याउने के काम भयो त? हजुर, कसैलाई भन्ने केही आइडिया छ? यो चाहिँ हामीले कसले भन्छ टिना फलाम, गुड। यो चाहिँ हामीले जुन टिना फलाम भनेर किन्न आउँछ नि उहाँहरूलाई बेच्ने हो है। कागज काम नलाग्ने हामीले अब कुनै क्लास अब मानौ यहाँ 7, 8, 9 को छ है, एउटा इयर पास गरिसकेपछि हामीसँग बन्डल अफ कागज हुन्छ, त्यो चाहिँ पुनः प्रयोग हामीले मानव घरमा गर्नु मिल्दैन। त्यसलाई चाहिँ हामीले कबाडीमा बेच्यौँ भने त्यो कबाडीले कहाँ लान्छ? फ्याक्ट्रीमा पुर्याइदिन्छ। फ्याक्ट्रीमा पुर्याएपछि फेरि त्यसलाई चाहिँ फ्याक्ट्रीले रिसाइकल गरेर फेरि अनि नयाँ कागज बनेर आउँछ। त्यस्तै गरी प्लास्टिकको बोतलहरू पनि त्यस्तै हुन्छ, विभिन्न प्रकारका हुन्छन्। र हामीले गर्न सक्ने चाहिँ म्यानेजमेन्ट, वेस्ट म्यानेजमेन्ट चाहिँ हामीले घरमा गर्ने र नसकिनेलाई चाहिँ व्यवस्थापन गर्नलाई कुनै चाहिँ ल्यान्डफिलमा पठाउने, कुनै चाहिँ बाहिर बेच्ने, बेचेर पनि आम्दानी हुन्छ हामीलाई है। यो बायोडिग्रेडेबल पनि मल बनाएपछि हामीलाई मल पनि एक प्रकारको आम्दानी नै भयो। मलबाट हामीले आफ्नो करेसाबारीमा प्रयोग गर्छौँ र हामीले।